नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्टमा रहेको सस्टेनेबल डेभलपमेन्ट एन्ड इट्स इम्पोर्टेन्सको बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट, वातावरण र दिगो विकासका बारेमा हेर्छौँ र यसमा हामी सस्टेनेबल डेभलपमेन्ट भनेको के हो र इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त्यो बारेमा हेर्दैछौँ। पृथ्वी विभिन्न जीवजन्तु, पशुपक्षी, बोट बिरुवा र सूक्ष्म जीवहरू आदिका साझा थलो हो, साझा वासस्थान हो र यिनीहरूलाई बाँच्नको लागि, जीवन सञ्चालन गर्नको लागि चाहिने जुन खानेकुरा छ, यो खानेकुरा भनेको पृथ्वीबाट नै प्राप्त गरेका हुन्छन्। त्यसैगरी मानिसहरूले पनि विभिन्न खालका निर्माण कार्यहरू हामीले गरिरहेका हुन्छौँ र यी निर्माण कार्यहरू जस्तै पुल, सडक, सुरुङ, सिँचाइ आदि या ठुला ठुला गगनचुम्बी भवनहरू पनि निर्माण गरिरहेका हामीले पाउँछौँ। त्यसैगरी उद्योग सञ्चालन, आधुनिक कृषि कार्य, बिजुली तथा सञ्चारका साधनहरूको विकास र प्रयोग पनि भइरहेको छ। यस्तै विकास निर्माणका कार्यहरू पनि पृथ्वीमा भइरहेको छ र यी विकासका कार्यहरूले के कति फाइदा पाउन, हामीले यसबाट के कति फाइदा पाउन सक्छौँ र यो फाइदाहरू कहिलेसम्म पाउन सकिन्छ र यी विकास कार्यहरूले गर्दाखेरि जस्तै हावा, पानी, जीवजन्तु, पशुपक्षी यिनीहरूमा के कस्तो असर परेको छ, वातावरणीय पक्षहरूमा के कस्तो असर यिनीहरूले पार्दैछ त भन्ने कुरा पनि हामीले सोच्नु आवश्यक छ। र हामीले विकास गरे स्वरूप हाम्रो वातावरणको पनि दिगो विकासमा हामीले ध्यान पुर्याउनु पर्दछ। अब दिगो विकास भनेको के हो त भन्दाखेरि विकास कार्यसँग दिगो शब्द जोडिएको भनेको दिगो विकास शब्द बन्छ र दिगो विकास भनेको कुनै पनि वातावरणीय पक्षहरू जस्तै हावा, पानी, जीवजन्तु, पशुपक्षीहरू, यी वातावरणीय पक्षहरू स्थायी रूपमा रहनु या वस्तुहरू धेरै, कुनै पनि वस्तुहरू धेरै अवधिसम्म टिक्न सक्ने क्षमता भएको भनेको अर्थ नै के हो त? दिगो विकास हो। भन्नाले कुनै पनि वातावरणीय पक्षहरूलाई नबिगारिकन गरिएको विकासलाई नै हामी के भन्छौँ त? दिगो विकास भनेर भन्छौँ। हामीले विभिन्न खालका विकास कार्यहरू गर्छौँ, वातावरणीय साधनहरू र स्रोतहरूको प्रयोग गर्छौँ र तिनको अवस्थालाई नबिगारिकन तिनबाट प्राप्त हुने फाइदा भावी पुस्ताहरूको लागि पनि जोगाई राख्ने ध्येयले हुने जुन विकास छ त्यो भनेको पनि के हो त? दिगो विकास हो। यो भनेको नै सस्टेनेबल डेभलपमेन्ट। अब यसका इम्पोर्टेन्सहरू के के छन् त यसबारे हेरौँ। इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको महत्व के के छ त? पहिलो, जीवजन्तुको आहार एवं स्याहार। हामीले हाम्रो आवश्यकताहरू, चाहनाहरू पुरा गर्नको लागि जस्तै वनजङ्गलहरू फार्ने काम पनि हामीले गरिरहेका छौँ। सिँचाइ गर्नको लागि मुहानहरूको पानी सबै थुनेर खेतबारीमा पनि ल्याइरहेका छौँ र यसले गर्दाखेरि जीवजन्तुहरूलाई पानी पाउँदैन र यसले गर्दाखेरि दिगो विकास पनि सम्भव हुँदैन। र त्यो कारणले गर्दाखेरि हामीले हाम्रो विभिन्न स्वार्थपूर्तिको लागि गरिएको कार्यहरूमा जीवजन्तुहरूको हित सोचेर हामीले त्यो कार्य गर्नुपर्छ। यसले गर्दाखेरि दिगो विकास सम्भव हुन्छ र यसबाट पनि मानिसको हित पनि हुन्छ। मानव जीवन सञ्चालन तथा सुधार गर्नको लागि पनि आवश्यक दिगो विकासको महत्व यसमा पनि रहेको छ। हामीले जस्तै मानिसहरूले या हामीले प्रकृतिमा पाएका विभिन्न स्रोत र साधनहरू प्रयोग गर्छौँ आफ्नो चाहना पूर्तिको लागि, जस्तै जमिन प्रयोग गर्छौँ फार्मिङको लागि, अन्न फलफुल सागपातहरू उत्पादन गर्नको लागि, पानी प्रयोग गर्छौँ खेतबारीमा सिँचाइ गर्नको लागि, वनजङ्गल प्रयोग गर्छौँ जडीबुटी काठ दाउराहरू प्रयोग गर्नको लागि, निकाल्नको लागि। त्यसै गरी उद्योग सञ्चालन गरी हामीले खाद्य वस्तु पनि उत्पादन गर्छौँ र हामीले यी कुराहरू हाम्रो आवश्यकताहरू हुन्। यदि हाम्रो जुन प्राकृतिक स्रोतहरूमा कमी कमजोरी आयो भने प्राकृतिक स्रोतहरू जमिन, पानी यिनीहरू नभएमा, वनजङ्गल नभएमा हाम्रो जीवन पनि एकदम कठिन हुन्छ र यसलाई सञ्चालन पनि हामीले गर्न सक्दैनौँ। त्यसैले हाम्रो जीवन पद्धतिलाई सुधार गर्नको लागि र यसलाई निरन्तर सञ्चालन गरिरहनको लागि पनि दिगो विकास महत्त्वपूर्ण रहेको छ। दिगो विकासको मुख्य उद्देश्य भनेको वातावरणमा भएका स्रोत र साधनहरूलाई जोगाइराख्नु भनेको नै दिगो विकासको मुख्य उद्देश्य रहेको छ र वातावरणमा भएका स्रोत र साधनहरूलाई नासिन दिनु हुँदैन। यसले गर्दाखेरि हामीले दिगो विकास हुन सक्छ र वातावरणमा नकारात्मक असरहरू पनि रोक्ने हामीले गर्न सक्छौँ। अर्को रहेको छ साधन र स्रोतको क्षमताको सीमा पालना। कुनै पनि प्राकृतिक स्रोतहरूको उत्पादन गर्ने क्षमता, गर्न सक्ने क्षमता त्यो सीमित हुन्छ र तिनले धान्न सक्ने क्षमता निश्चित मात्रामा हुन्छ। जस्तै कुनै एउटा जग्गा छ, जमिन छ, त्यो जमिनमा त्यो जमिनले धान्न सक्ने भन्दा बढी बोट बिरुवा रोपेमा त्यो जमिनको माटो बिग्रन सक्छ। त्यसै गरी कुनै चरन क्षेत्रमा गाईबस्तुहरू छ, घाँसपात पुर्याउन तिनीहरूको पुर्याउन सक्ने हद पनि त्यो चरन क्षेत्रको कति गाईबस्तुलाई घाँसपात पुर्याउन सक्छन् भन्ने पनि हद हुन्छ। त्योभन्दा बढी गाईबस्तु चराएमा चरन क्षेत्र बिग्रन्छ हैन, र सुक्खा हुन्छ, जमिन सुक्खा हुन्छ। त्यसैले दिगो विकास गरिएमा प्रकृतिमा पाइने स्रोत र साधनको क्षमता कति हुन्छ र त्यही अनुसार त्यसैको सीमा अनुसार हामीले त्यस्ता स्रोत र साधनहरूको प्रयोग गर्छौँ। यसले गर्दाखेरि पनि हाम्रो वातावरणमा यी स्रोत र साधनहरूलाई जोगाउन सक्छौँ। दिगो विकासले हाम्रो निजी व्यवहारमा पनि सुधार ल्याएको हुन्छ। जस्तै हामीले प्रकृतिमा भएका जमिन, पानी, वनजङ्गल, पशुपन्छी जस्ता वातावरणीय स्रोतहरू प्रयोग गर्ने जुन व्यवहार छ हाम्रो, त्यसमा पनि फरक हुन्छ। भन्नाले हामीले यी स्रोत र साधनहरू हामीले मात्र प्रयोग गरेर सिद्ध्याउनु हुँदैन, यिनीहरूको विकास गर्नुपर्छ र यिनीहरूको स्रोत र साधनहरू भावी सन्ततिहरूको लागि पनि जोगाइराख्नु पर्दछ भन्ने हिसाबले हामीले हाम्रो व्यवहारमा, हाम्रो सोचाइमा पनि फरक ल्याउँदछ र यसले गर्दाखेरि हाम्रो व्यवहारमा पनि सुधार ल्याउँदछ। दिगो विकासको सोचाइलाई व्यवहारमा उतार्ने अभ्यास गर्नुपर्छ र दिगो विकासले गर्ने चलन सहर र गाउँघरमा फैलाउँदै लानु पर्दछ र यसले गर्दाखेरि स्थानीय स्तरको पनि क्षमता वृद्धि भएर आउँछ। उनीहरूको काम गर्ने शैलीमा पनि फरक आउन थाल्छ, जसले गर्दाखेरि वातावरण संरक्षणमा पनि सहयोग पुर्याउँदछ। वातावरण संरक्षण सबै व्यक्तिहरूको साझा कार्य हो र एकजना मानिसले मात्र यसलाई गरेर यो सम्भव हुँदैन। त्यसैले जनसहभागिता आवश्यक पर्दछ र यदि वातावरणका हरेक पक्षहरू जोगाउनु पर्ने भन्ने भावना मानिसहरूमा विकास भयो भने मानिसहरूमा पनि विकास हुन्छ, जुन चाहिँ उपलब्धि नै हो र यसले गर्दाखेरि वातावरणीय पक्षहरूको पनि जोगाउने मद्दत गर्दछ र दिगो विकासमा पनि मद्दत पुर्याउँदछ। पृथ्वीमा पाइने प्राकृतिक स्रोतहरू सीमित छ, यसको धेरै प्रयोग गर्नु हुँदैन। धेरै प्रयोग गरेमा यिनीहरू जति हामीले प्रयोग गर्यौँ त्यति नै जोगाउने कार्य पनि हामीले गर्नुपर्दछ। यदि हामीले धेरैभन्दा धेरै प्रयोग गर्यौँ, जोगाउने कार्य गरेनौँ भनेदेखि हाम्रो भावी पुस्ताहरूलाई, भविष्यका पुस्ताहरूलाई कम हुँदै जान्छ र उनीहरूको जीवन सञ्चालन गर्ने पनि गाह्रो हुन्छ, कठिन हुन्छ। त्यो कारणले गर्दाखेरि दिगो विकासले स्रोतहरूको प्रयोग र जगेर्ना गर्नको लागि पनि सहयोग पुर्याउँदछ। आपसी सहयोगको पनि वृद्धि गराउँदछ। जस्तै दिगो विकासले गर्दाखेरि प्रकृतिमा पाइने स्रोत र साधनहरूको पनि सदुपयोग हुन्छ र यसको नोक्सानी हुने, नाश हुने गतिलाई घटाउँछ र यसले गर्दाखेरि यस्ता कार्यहरूमा लगानी गर्नको लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि चासो देखाउँदछ र सहयोग हामीले प्राप्त गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो सम्बन्ध पनि दरिलो हुन्छ। यसरी आपसी सहयोगको पनि वृद्धि गराउँदछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, दिगो विकास भनेको के हो र दोस्रो, दिगो विकासका के कस्ता महत्वहरू छन्? यी प्रश्नहरू गर्नुहोला।
तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।